पत्रकार ऋषि धमलालाई पनि क्रिकेट लागेको छ। दर्शकबिन हेर्नुहोस्, यो मैदानमा अब चौका हान्छन् कि छक्का देखिरहनु भएको छ।
नेपाल भनेको अब क्रिकेटले विश्वमा चिनाउने खेल हो। क्रिकेटले चमत्कार गर्छ, क्रिकेटले विश्वमा नेपाललाई चिनाउँछ। अस्ति म एनपिएल हेर्न बसिरहेको थिएँ, मेरो अगाडि प्रचण्ड र शेरबहादुर देउवा हुनुहुन्थ्यो, म पछाडि थिएँ। उहाँहरू नै यो के गरिरहेछ, कसरी हानिरहेछ, कसको पक्षमा गइरहेछ सोधिरहनु भएको थियो क्या। सबैलाई क्रिकेटको नियम थाहा हुँदैन।
तपाईँलाई मनपर्ने क्रिकेटर चाहिँ को हो अहिले नेपालको?
टाइगर।
टाइगर दिपेन्द्र सिंह ऐरी। अनि भोलि दिपेन्द्र सिंह ऐरी बन्ने हो? को जस्तो बन्ने भनिदिनुहोस् त।
दिपेन्द्र सिंह ऐरी।
किन मनपर्छ दिपेन्द्र सिंह ऐरी?
हेर्नु न त, उसको स्टाइलै अर्कै छ। 6 बलमा 6 छक्का कसैले हानेछ त?
क्रिकेटको नलेज अब सबैमा हुनुपर्छ भन्ने छैन, तर क्रिकेटप्रति उसको लगाव हुनुपर्छ। क्रिकेट खेल नेपाल र नेपालीको लागि आज उत्कृष्ट खेल बन्यो।
एकदमै रमाइलो छ। अब मतलब यहाँ ठाउँ ठुलो छ, स्पेस छ, हामीले खेल्ने ठाउँ प्रशस्त मात्रामा पाइरहेछौँ। त्यति भएपछि हामीहरूलाई पनि अलि खेल्न सजिलो हुन्छ क्या।
अहिले चाहिँ गर्ल्सको लागि धेरै अपर्च्युनिटी छ होइन। पहिला त गुरुहरूले भन्नुहुन्थ्यो कि बोलाएर आउने, तर अहिले गर्ल्सहरू पनि धेरै चेन्जेसहरू छ होइन। सिक, आफूले गर्नु सक्छु भन्ने भए गर।
पाँचखालबाट यो एउटा माटोको स्याम्पल आएको थियो हामीलाई। अनि यो माटोको स्याम्पल हामीले ल्याब टेस्ट गराउन जाँदाखेरि चाहिँ नि राम्रो चाहिँ नि क्ले कन्टेन्ट भएको र बाइन्डिङहरूदेखि लिएर सबै कुराहरू यसको उयोहरू भएको पाइसकेपछि अनि हामीले चाहिँ यो माटोलाई प्रयोग गरेको हौँ।
काठमाडौँ क्रिकेट एकाडेमीले धेरै खेलाडीहरू अब उत्पादन गर्न सक्छ, धेरै खेलाडीहरूलाई उसले तालिम दिन सक्छ, राम्रो बनाउन सक्छ। र बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म आज काठमाडौँ क्रिकेट एकाडेमी मान्छेहरू आउँछन्, खेलाडीहरू आउँछन्।
क्रिकेटको विकास, चारैतिर क्रिकेटको विकास गर्ने हाम्रो लक्ष्य हो। अब त्यसमा चाहिँ मैले एउटा सानो क्लास लिएर चाहिँ यो क्रिकेटको विकासमा सघाउ पुर्याउन सक्छु कि भन्ने हिसाबले म यसमा आबद्ध भएको छु।
क्रिकेटमा थोरै आफ्नो योगदान पनि हुन्छ, बच्चाहरूले क्रिकेट सिक्ने अवसर पनि पाउँछन् भन्ने हिसाबमा सुरु गरेको एउटा सपनाको लगानी हो यो। जति जे जे हुन्छ गर्दै जाने भनेर हामीले सुरु गरेका छौँ। त्यही पनि 2 करोड, 2.5 करोड, 3 करोड खर्च पुगिसकेको छ। फाइनल हिसाब निस्केको छैन, आइसकेपछि भन्छु।
ए भनेको 2 देखि 3 करोडको हाराहारीमा लगानी भइसकेको छ।
हजुर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामी यो काठमाडौँ क्रिकेट एकाडेमी केसीए को यो ग्राउन्डमा आइपुगेका छौँ। तपाईहरुले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अहिले यहाँ प्रशिक्षणका लागि आउनुभएका प्रशिक्षार्थीहरू, खेलाडीहरू, भविष्यका यो राष्ट्रका क्रिकेटरहरू अहिले यहाँ प्रशिक्षणका लागि आउनु भएको छ। नेपालमा यति बेला जताततै क्रिकेटको चर्चा छ, क्रिकेटमै बनिरहेको छ। भर्खरै मात्र हामीले देख्यौँ नेपालको इतिहासमै पहिलो पटक एनपिएल नेपाल प्रिमियर लिग सम्पन्न भएको छ, जसको चर्चा अझै सेलाएको छैन। र पछिल्लो समय नेपालमा क्रिकेटका यी गतिविधिहरू बढिरहँदा अब क्रिकेटरहरू उत्पादन गर्ने एकाडेमीहरू खुल्न थालेका छन्। विभिन्न ठाउँहरूमा एकाडेमीहरू खुल्ने अहिले पछिल्लो समय ट्रेन्ड बढिरहेको छ। यही क्रममा अहिले हामी यो काठमाडौँ क्रिकेट एकाडेमीमा आइपुगेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ काठमाडौँ क्रिकेट एकाडेमी यो प्रशिक्षण केन्द्रमा सफल प्रशिक्षकबाट प्रशिक्षण गराइने र यो पिच तपाईँहरूले देखिरहनु भएको छ। विशेषतः ICC international cricket council certified अन्तर्गत यो यहाँ पिच पनि तयार पारिएको छ, जहाँ उहाँहरूले प्रशिक्षण गरिरहनु भएको छ र अन्य प्र्याक्टिस गर्ने विभिन्न नेटहरू पनि यहाँ उपलब्ध रहेको छ। र विशेषतः यो ठुलो ग्राउन्डमा खुल्ला रूपमा उहाँहरूले प्रशिक्षण गर्न पाउने यो अवसर काठमाडौँ क्रिकेट एकाडेमीले दिएको छ। र यसका विशेषता के हुन् त, यो किन काठमाडौँ क्रिकेट एकाडेमी खुल्नु पर्यो त? विशेषतः यसले अबका क्रिकेटरहरू जन्माउन, राष्ट्रका लागि नेपालको तर्फबाट अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट खेल्नका लागि कस्ता कस्ता क्रिकेटरहरू उत्पादन गर्छ त? हामी यस विषयमा थप जान्नेछौँ र प्रशिक्षकसँग पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै यसको विशेषताका विषयमा पनि आज चर्चा गर्नेछौँ। र अब हामी लाग्छौँ कुराकानीतर्फ। र तपाईँले देख्न सक्नुहुन्छ भर्खर मात्र आइपुग्नु भएको छ ऋषि धमला, नेपालका वरिष्ठ पत्रकार, उहाँसँग उहाँ पनि आगमन भएको छ। दर्शक पनि देखिरहनु भएको छ तपाईँ।
तर होला नि त कोही एकजना त हुन्छ, भइहाल्छ।
एकजना छ तर म आज भन्दिनँ, भविष्यमा भन्छु।
त्यस्तो कहाँ हुन्छ।
क्रिकेट एकाडेमीमा आइपुग्नु भएको छ होइन? यहाँबाट यहाँ आइराख्दाखेरि चाहिँ हजुरले के सोचेर आउनु भएको थियो? क्रिकेटको बारेमा मसँग नलेज छ कि छैन, क्रिकेटको बारेमा के बुझेर आउनुभएको थियो, अनि त्यसपछि एकाडेमीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, क्रिकेटको नलेज अब सबैमा हुनुपर्छ भन्ने छैन, तर क्रिकेटप्रति उसको लगाव हुनुपर्छ। क्रिकेट खेल नेपाल र नेपालीको लागि आज उत्कृष्ट खेल बन्यो। सबै मान्छेले क्रिकेट खेल नबुझेको पनि हुनसक्छ, तर क्रिकेटमा उसको चासो, रुचि र क्रिकेटप्रति एउटा सङ्कल्प, दृष्टिकोण। नेपाल भनेको अब क्रिकेटले विश्वमा चिनाउने खेल हो। आज विश्वको पहिचान नाम केमा छ? क्रिकेटमा छ। क्रिकेट पछिल्लो समय नेपाल र नेपालीको आज एउटा आस्था विश्वासको एउटा खेल बन्यो क्या, आकर्षण बन्यो। किन, के कारणले छोटो समयमा क्रिकेटले बाजी मार्यो विश्वव्यापी रूपमा? किन भन्दाखेरि क्रिकेट खेलमा नेपालीहरूको पछिल्लो समय चाहना बढ्यो, खेलाडीहरू पनि धेरै आउन थाले, युवाहरू हेर्नुहोस् यति साना चाहिँ बालकै भन्छु म, किनभने भविष्यमा छ नि क्रिकेटमा विश्वव्यापी रूपमा आफ्नो नाम, पहिचान, प्रतिष्ठा नेपाललाई चिनाउनको लागि यस्तो खेलाडीहरू आइसक्नुभयो अब क्रिकेटमा। किनभने क्रिकेटमा किन रुचि बढ्यो भन्दाखेरि देशभरि अहिले क्रिकेटको बारेमा बहस भइरहेछ। एनपिएल भइसकेपछि त नेपालले जस्तोसुकै प्रतियोगिता पनि गराउन सक्छ र युवाहरू खास गरी 18-20 वर्षका युवाहरू पनि अब क्रिकेट खेल्न चाहिँ सफल र सक्षम हुन्छन् भन्ने सन्देश एनपिएलले दियो।
यो सानो सानो बच्चाहरूले अघि कुरा गरिराख्दाखेरि चाहिँ मनमा के आइरहेको थियो सर?
केही आउँदैन मलाई त, सुन्नुहोस् न, म त सबै कुरा के भने अहिले मैले प्राइम मिनिस्टरलाई भेटेर आएँ भर्खरै, प्राइम मिनिस्टरसँग मेरो एउटा सार्वजनिक कार्यक्रममै कुराकानी भयो। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि म हरेक मान्छेसँग भेट्छु, हरेक मान्छेसँग अन्तर्क्रिया गर्छु, एउटा भुइँ मान्छेसँग पनि म बहस गर्छु र देशका प्रधानमन्त्रीदेखि राष्ट्रपतिसँग पनि म बहस गर्छु। मेरो कामै पत्रकारिता गर्ने हो, त्यसैले म सबै पक्षसँग भेट्छु। उहाँसँग भेटेपछि म झन् यति खुसी लाग्यो। म त भविष्यको विराट कोहली बन्ने उहाँको चाहना छ, त्यसमा मैले सफलता र उहाँलाई बधाई पनि दिइसकेँ। त्यसैले गर्दाखेरि काठमाडौँ क्रिकेट एकाडेमीमा आएको छु। सबिन कार्कीजी मेरो परम मित्र हो, उहाँ केही गर्न चाहनुहुन्छ। क्रिकेट खेलाडीहरूको लागि यस्तो किसिमको तालिम आवश्यक छ। कहाँ गएर खेल्ने?
जस्तो अब
जस्तो अब यो एकाडेमी किन आवश्यक छ भन्दाखेरि हाम्रो देशमा क्रिकेट खेललाई अझै पनि संस्थागत गर्न, अगाडि बढाउन यस्तो एकाडेमीहरू चाहिन्छ। काठमाडौँ क्रिकेट एकाडेमीले धेरै खेलाडीहरू अब उत्पादन गर्न सक्छ, धेरै खेलाडीहरूलाई उसले तालिम दिन सक्छ, राम्रो बनाउन सक्छ। र बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म आज काठमाडौँ क्रिकेट एकाडेमी मान्छेहरू आउँछन्, खेलाडीहरू आउँछन्। हरेक युवा युवती, साना ठुला सबै मान्छे क्रिकेटमा उनीहरूको रुचि बढ्यो। त्यसैले सिक्ने क्रिकेट, खेल्ने क्रिकेट होइन, कसरी हुन्छ जाने अगाडि बढ्ने भन्ने चाहना बढ्यो नि त। त्यसैले क्रिकेट खेललाई म पहिलेदेखि नै सपोर्ट गर्ने मान्छे हुँ। पारस खड्काजीले चाहिँ पहिलोपटक क्रिकेटमा नेपालीहरू खास गरी खेलेर आउँदाखेरि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ पारस खड्कासँग। त्यो अन्तर्वार्ता निकै पपुलर भयो, निकै चर्चामा रह्यो, निकै विवाद पनि भयो होइन, बहस पनि भयो। किन भन्दाखेरि बलिङ के हो त्यतिखेर चाहिँ, किनभने क्रिकेटको लागि होइन अब ब्याटिङ र बलिङको कुरा आउँछ नि त होइन, त्यसमा त मान्छेले ज्ञान चाहिन्छ। अस्ति म एनपिएल हेर्न बसिरहेको थिएँ, मेरो अगाडि प्रचण्ड र शेरबहादुर देउवा हुनुहुन्थ्यो, म पछाडि थिएँ। उहाँहरू नै यो के गरिरहेछ, कसरी हानिरहेछ, कसको पक्षमा गइरहेछ सोधिरहनु भएको थियो क्या। सबैलाई क्रिकेटको नियम थाहा हुँदैन,
यहाँले बताइदिनु भयो यो भइरहेको।
त्यसैले गर्दा मैले कसरी बताउने, म त किन चुप लगाएर बसेँ।
भनेको दाइ जस्तो
किनभने मैले भन्न खोजेको कि तपाईँले भन्नु हो नि त, क्रिकेट अब सबैको चासो छ, तर बलिङको बारेमा होइन, ब्याटिङको बारेमा कसरी गर्ने, कसरी तपाईँको जित्ने होइन भन्ने बारेमा छ नि। जस्तो अब अस्ति किर्तिपुर रङ्गशालामा जसरी एनपिएलले एउटा यसपटक छ नि खेल आयोजना गरेर विश्वव्यापी रूपमा एउटा सन्देश त दियो नि त, त्यस्तो चाहिँ नेपालमा सम्भावना छ। मेरो एउटा सङ्कल्प छ, म आज तपाईँको छ नि यो काठमाडौँ क्रिकेट एकाडेमी आएर घोषणा गर्न चाहन्छु, सबिन कार्कीजीलाई साक्षी राखेर सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, अब नेपालमा 7वटै प्रदेशमा 7वटा अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट होइन रङ्गशाला हुनु पर्यो। रङ्गशाला एयरपोर्ट पनि चाहिन्छ पछि, त्यो किनभने मान्छेहरूले त्यहाँ पठाउनु पर्छ नि त।
हजुर,
किनभने तपाईँको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट भयो भने त्यो रङ्गशाला चाहिएन, त्यहाँ प्लेन चाहिँ अवतरण हुन पऱ्यो नि त अन्तर्राष्ट्रिय स्तरको। मेरो भनाइ के भने अब सातवटै प्रदेशमा र काठमाडौँमा 2वटा रङ्गशाला चाहिन्छ अन्तर्राष्ट्रिय स्तरको। पचासौँ हजार मान्छे बसेर आनन्दसँग क्रिकेट हेर्न सक्ने माहौल हामीले तयार गर्नुपर्छ। सबिनजी, मेरो एउटा तपाईँले त अब खेलाडीहरूलाई तालिम दिनुभएको छ, राम्रो खेलाडीहरू उत्पादन गर्न सक्नुहुन्छ, यस्तो एकाडेमी चाहिन्छ। तर म चाहिँ एउटा अभियानमा छु, देशभरि मैले प्रधानमन्त्रीले भनेको छु, सबै पोलिटिकल पार्टीलाई भनेको छु, अब देशमा 8वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाऊ, क्रिकेट रङ्गशाला बनाऊ र नेपालीहरूले आनन्दसँग क्रिकेट हेर्न सक्ने वातावरण निर्माण गरौँ। त्यसैले अबको बजेटमा, जेठ 15 गते आउने बजेटमा सरकारको ध्यान अर्जुन दृष्टि भनेको क्रिकेट रङ्गशाला, त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ। मैले भनेको छु खेलकुद क्षेत्रलाई अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, म पनि करिब 18-20 घन्टा काम गर्छु देशमा, बिहानदेखि बेलुकासम्म, मलाई कहिल्यै थकान महसुस हुँदैन। किन? 18-20 घन्टा काम गर्छु म। त्यसैले खेल्नुपर्छ मान्छेले। पहिला म भलिबल खेल्थेँ। मेरो भनाइ के भन्दाखेरि मान्छेले खेल खेल्दाखेरि तन्दुरुस्त हुन्छ, हेल्दी हुन्छ, स्मार्ट हुन्छ मान्छे।
जस्तै पछिल्लो समय अब एनपिएल एकदमै चर्चा पायो, हजुर पनि जानुभएको भन्नुभयो। एनपिएलबाट चाहिँ त्यो 8वटा फ्रेन्चाइजीमध्ये हजुरलाई मन परेको चाहिँ टिम कुन थियो? 5वटा फ्रेन्चाइजीबाट चाहिँ हजुर टपक्क नाम टिपेर ल्याउनु पर्यो भनेदेखि
होइन, म सुन्नुहोस् है, अब म त एउटा जर्नलिस्ट हुँ, मैले पत्रकारको नाताले मलाई सबै टिमले राम्रो खेल्यो भन्छु म, होइन। अब जित्न जनकपुरले जित्यो, तर पनि सुदूरपश्चिमको नि कमजोर थिएन, कर्णालीको नि कमजोर थिएन, बागमतीको नि कमजोर थिएन। सुन्नुहोस् न मेरो भनाइ, तर सबले खेले, राम्रो खेलेका छन् यसपटक एनपिएलमा। कर्णालीमा त एकजना 18 वर्षको खेलाडीले होइन जुन किसिमको एउटा राम्रो चमत्कारै गरे, विपिन शर्मा, मैले भन्नु खोजेँ। त्यसैले राम्रा खेलाडीहरू छन्। त्यस्ता विपिन शर्मा जस्तो अब भविष्यको आइसके मैदानमा, अहिले सुरुमै यस्तो स्मार्ट बोय, यस्तो स्मार्ट मेरो, त्यसैले गर्दाखेरि ड्रिम सपना बोकेर अब आइसके पुस्ताहरू। त्यसैले एनपिएलको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। नेपालले आयोजना गरेर राम्रो गर्यो, नेपाली खेलाडीले राम्रो खेले। म एउटा व्यक्ति एउटा टिमको चाहिँ बखान गर्ने भन्दा पनि नेपालमा क्रिकेट अब अगाडि बढ्यो, क्रिकेटले चमत्कार गर्छ, क्रिकेटले विश्वमा नेपाललाई चिनाउँछ। नेपालमा राम्रा खेलाडीहरू छन्, योग्य सक्षम खेलाडी छन् र उहाँ जस्तो मान्छेले अब काठमाडौँ क्रिकेट एकाडेमी स्थापना गरेर खेलाडीहरू जन्माउने काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय क्रिकेट, नमस्कार।
दाइलाई म थोरै भनिहालेँ अलिकति।
तपाईँको खेलाडीहरू धेरै उत्पादन भएको छ नेपालमा, तर खेल जगतमा चाहिँ विभिन्न खेलहरू खेलिराखेका छन्, तर खेलाडीहरूको भविष्य नभएर चाहिँ विदेश पर्ने बाध्यता भएको छ। तपाईँले अब आउने खेलाडीहरू अथवा बच्चाहरूलाई चाहिँ भविष्य के देख्नु भएको छ?
ठ्याक्कै साइडमा बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई साथी राखेर।
होइन, अब खास गरी समस्या छ। नेपाल भनेको सम्भावना भएको देश हो, तर पछिल्लो समय युवा युवती विदेशका छन्, खेलाडीहरू विदेशका छन्, कलाकारहरू विदेशका छन्, सेलिब्रिटीहरूले देश छोडेर गएका छन्, नगएका होइनन्। तर पनि हामीले यही देशमा बसेर काम गर्नुपर्छ भन्छु म चाहिँ। अझै पनि हामीले आत्तिनु हुँदैन। देशमा सङ्कट आउँछ, सङ्कटको बेला हामीले मिलेर समाधान गर्ने हो, सरकारलाई हामीले घचघच्याउने हो, दबाब दिने हो, राम्रो काम गर, जनप्रिय काम गर र खेलाडीहरूलाई यो देशमै राख, खेलाडीहरूलाई विदेश जान नदेऊ, योग्य सक्षम खेलाडीहरू उत्पादन गर र खेलाडीहरूलाई हामीले देशको एउटा अहिलेको अवस्थामा आर्थिक रूपमा केही अभावहरू होला, देशमा सङ्कट छ अर्थतन्त्रको कुरा गर्दाखेरि, तर पनि खेलाडीहरूलाई हामीले विदेश जानबाट रोक्नुपर्छ। र यदि कुनै खेलाडी राम्रो खेलाडी छन् विदेशमा गएर पनि खेल्न सक्छ है, त्यो त नेपालको नाम रहन्छ नि त। जस्तो भारतबाट भोलि, श्रीलङ्काबाट, बङ्गलादेशबाट, युएबाट, विभिन्न देशबाट, जस्तो अमेरिकैबाट, क्यानाडैबाट नेपाली खेलाडीहरूले खेलिरहेका छन्। त्यस्तो खेलाडीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। अरू देशमा गएर खेल्दाखेरि नेपालीको इज्जत बढ्छ, ओहो नेपाली खेलाडीले हाम्रो टिममा आएर खेल्यो, हाम्रो क्लबमा आएर खेल्यो होइन भनेर भन्छ नि। त्यस्तो किसिमको चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। तर सकेसम्म भ्याएसम्म उनीहरूलाई नेपालमै रोकेर नेपालले अब विश्वकपमा जसरी क्रिकेट नेपालमा अगाडि बढिरहँदाखेरि अब नेपालले आगामी दिनमा 10 वर्षमा 5 वर्षमा विश्वकपमा आफ्नो नाम पहिचान बनाएर अगाडि बढेर प्रतिस्पर्धा गरेर मेरो एउटा सपना छ, आज तपाईँहरू सामु म खुलासा गर्न चाहन्छु, नेपालले एकपटक क्रिकेटमा विश्वकपमा म जितेको हेर्न चाहन्छु।
Thank you so much. नमस्कार।
यतिखेर हाम्रो बीचमा नेपालका एकमात्र क्युरेटर जसले लामो समय क्यानमा काम गर्नुभयो, विशेषतः क्यान अन्तर्गत हुने खेलहरूको पिच हेर्नेदेखि लिएर अन्य मैदान हेर्नेमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। अजय पाण्डे हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यहाँको मैदानको विषय, यहाँको पिचको विषयमा चर्चा गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब यहाँको अहिले काठमाडौँ क्रिकेट एकाडेमीमा यहाँ पनि जोडिनु भएको छ।
हजुर हजुर।
लामो समय क्यानमा काम गर्नुभयो, त्यहाँ जोडिनु भयो, यहाँ किन जोडिनु भयो सर?
खासमा म यो काठमाडौँ क्रिकेट एकाडेमीसँग जोडिनुको मुख्य कारण चाहिँ के छ भने तपाईँको मैले हाम्रो यो सबिन भाइ जो यसका ओनर हुनुहुन्छ उहाँसँग उहाँले मलाई सम्पर्क गर्नुभयो। सम्पर्क गरिसकेपछि म त्यति बेला पाकिस्तान एम्बेसीको क्रिकेट ग्राउन्ड बनाउँदै थिएँ, बनाउने क्रममा थिएँ, बनाउँदै कम्प्लिट भइसकेको थिएन। उहाँले मलाई फोन गर्नुभयो र एक्कासी उहाँ आउनुभयो, आएर दाइ मेरो एउटा एकाडेमी म बनाउँदैछु, एकचोटि हेर्न जाउँ दाइ भनेर भन्नुभयो। अनि उहाँले रिक्वेस्ट गरिसकेपछि मैले नाइ भन्न सकिनँ, ल हुन्छ भाइ एकचोटि गएर हेर्छु भनेर भने। अनि त्यसपछि उहाँ यहाँ आइसकेपछि मैले उहाँकोमा एउटा कुरा के देखेँ भने जति पनि तपाईँको हाम्रो एकाडेमीहरू छ, एकाडेमीहरू हुनेमा विशेषमा के छ भने तपाईँको प्र्याक्टिस नेट त हुन्छ जसको पनि, अनि तपाईँको त्यो इन्डोर भयो र प्लस मैले एउटा चाहिँ के पाएँ भनेदेखि यो जुन हाम्रो यो सेन्टरमा उहाँले विकेट बनाउने भनेर जुन प्लानिङ गर्नुभएको थियो यो मलाई खुसी लाग्यो कि किन।
यो ठ्याक्कै पिच यो प्लिज यो पिचकै हामी तर्फ जान्छौँ।
हजुर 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 हजुर
यो पिच पनि अझ गजब नयाँ खालको यहाँ हामीले देख्यौँ, यो तपाईँले नै बनाउनु भयो।
हजुर हजुर मैले नै बनाएको। हजुर।
यसको विशेषता के के हो सर, यसो भनिदिनु न यसो।
यसको खासैमा विशेषता के हो भनेदेखि हामीले यसमा चाहिँ पहिलो कुरो त के हो भने नयाँ माटो हालेर बनाएको, जस्तो रेड सोइल भन्छौँ हामी यसलाई होइन, रेड सोइल भन्छौँ, यो चाहिँ माटो हालेर बनाएको छौँ। अब यसमा यसको चाहिँ स्याम्पल टेस्टहरू गरेर यसको सबै कुराहरू चाहिँ यसको जुन पिचलाई चाहिने रिक्वायरमेन्ट जस्तै क्ले भन्नु माटोको जुन माटोमा क्ले भन्ने एउटा हुन्छ त्यो चाहिँ त्यसको टेस्टहरू गरेर त्यो सबै उयोहरू भइसके परीक्षण भइसकेपछि मात्रै हामीले यो माटोलाई प्रयोग गरेको हौँ। सायद नेपालमा पोखरा छोडेर त्यसपछिको यो नै होला, त्यसमा चाहिँ पिचमा यो पिच उयो रातो माटोले बनेको, अरू ठाउँमा सायद रातो माटोले अरू बने त होला तर त्यति मलाई जानकारी त छैन, तर त्यसपछि बनेको चाहिँ यो हो।
भनेको अन्तर्राष्ट्रिय स्तरको सर्टिफाइड आइसिसी ले सर्टिफाइड गरेको अनुसारकै यो पिच यहाँले बनाउनु भएको छ।
अन्त हजुर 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 हजुर
तर यहाँ सुरुवातमै प्रशिक्षणका लागि आउनेलाई त गाह्रो पर्ला नि त यति ठुलो पिचमा त।
यस्तो हुन्छ हजुरको कस्तो भनेदेखि अब टर्फ विकेट भन्नु चाहिँ के छ भनेदेखि जुन प्रकारको तपाईँको अहिले भन्नुहोस् न, अहिले हामीले संसारभरि सबैतिर अरू यही नै देख्छौँ, टर्फ विकेटमा नखेलिकन खेलाडी बन्न सकिँदैन होइन। त्यसको लागि चाहिँ यो भइसकेपछि नै खेलाडीहरूले आफ्नो खेलको कौशलता देखाउने हो। जस्तै प्रशिक्षणले यहाँनिर जब हाम्रो प्र्याक्टिस पिचहरू छ उहाँहरूले त्यहाँनिर सिकाउनुहुन्छ, त्यहाँनिर सिकिसकेको कुराहरूमा चाहिँ यहाँ ल्याएर जब सेन्ट्रल विकेटमा खेलाइन्छ त्यसपछि उनीहरूमा चाहिँ निखार आउँछ। भनेको तात्पर्य के भने जुन यो हाम्रो ग्राउन्ड एउटा सानो ग्राउन्ड छ, यो ग्राउन्डमा उनीहरूले खेलिसकेपछि फिल्ड सेटअप कसरी गर्ने, ब्याटिङ कसरी गर्ने, सबै कुराहरू चाहिँ उनीहरूले त्यहाँनिर यहाँबाट पाउँछन् कि नेटमा।
त्यो नेटमा खेलेर मात्रै पुगेन,
हजुर, नेटमा खेलेर पुग्दैन, त्यसपछि उसलाई ग्राउन्ड चाहियो। किनभने जबसम्म तपाईँको टर्फ विकेट हुँदैन, जस्तै भनौँ न अब हामीसँग अहिले काठमाडौँमा भएको एउटा मूलपानी हो, अनि ट्यु ग्राउन्ड हो र तल्लो ट्यु ग्राउन्ड, त्योभन्दा अरू ठाउँमा उयोहरू छैन।
अझ भनौँ न एउटा मात्रै टियुमा हामीले देख्यौँ।
हजुर ट्युमा, हजुर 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 त्योभन्दा उता छैन। अब त्यसले गर्दा सिक्ने मान्छेलाई के चाहियो, तपाईँको ग्राउन्ड चाहियो खेल्नलाई, अरू पिच चाहियो, त्यो चाहिँ यहाँ पनि उपलब्ध छ, जसले गर्दाखेरि उनीहरूलाई अझै त्यहाँनिर प्रशिक्षणद्वारा सिक्छन् र सिकिसकेको कुराहरूलाई चाहिँ नि यहाँनिर आएर अप्लाई गरेर उनीहरूले अझै आफ्नोमा निखार ल्याउँछन् कि त्यो चाहिँ हुन्छ। हजुर।
भनेको सरलाई मैले फेरि यो पिचतर्फै लग्न खोजेँ। यो पिचको बारेमा अझ यसो यहाँले बताइदिए, जस्तो यो निकै हाइटी पनि देखिएको छ, अझ भनौँ न यो रेड रातो माटो जुन आयो, यो कसरी कसरी हुन्छ सर? यो यहीँ उपलब्ध हुन्छ, नेपालमै हुन्छ अथवा के ल्याउनु पर्छ?
यो चाहिँ हामीले एउटा कुरा के हुन्छ भने तपाईँको सोइल टेस्ट गरेर माटो जुन हामीले मगायौँ, हामीले 5-7 ठाउँबाट हामीले माटोहरू मगायौँ कि त्यसमा चाहिँ हामीले टेस्ट गऱ्यौँ, सोइल टेस्टहरू गऱ्यौँ, यताउता सबै कुराहरू गऱ्यौँ। गर्दाखेरि हामीले यो पाँच खालबाट यो एउटा माटोको स्याम्पल आएको थियो हामीलाई। अनि यो माटोको स्याम्पल हामीले ल्याब टेस्ट गराउन जाँदाखेरि चाहिँ नि राम्रो चाहिँ नि क्ले कन्टेन्ट भएको र बाइन्डिङहरूदेखि लिएर सबै कुराहरू यसको उयोहरू भएको पाइसकेपछि अनि हामीले चाहिँ यो माटोलाई प्रयोग गरेको हौँ।
अब त्यसको चाहिँ रिजल्ट अहिले तपाईँहरू देखिरहनु भएको छ। केटाहरू चाहिँ अब खुसी छन्। आज हामीले पहिलो दिन पहिलोचोटि यहाँनिर उनीहरूलाई चाहिँ प्रशिक्षण गरेर खेल्ने मौका दियौँ, सब केटाहरू खुसी छन्।
भनेको यसले उहाँहरू जो सिकिरहनु भएको छ, आउनु भएको छ, उहाँहरूलाई यसले कतिको फाइदा गर्छ अथवा यसले अझ प्रमोट गर्नका लागि वा नेसनल प्लेयरसम्म बन्नका लागि, एउटा सफल क्रिकेटर बन्नका लागि यो पिचमा खेलिसके पछाडि कतिको सहयोग गर्छ सर?
अब यस्तो हो कि तपाईँको के भने खेलाडीलाई चाहिँ एउटा कुरा के हुन्छ भनेदेखि खेलसँग उनीहरू एट्याच भइरहनु पऱ्यो, टच भइरहनु पऱ्यो, टच भइरहनु पऱ्यो।
टच भइरहनु
टच भइरहनुको मतलब के भने तपाईँको नेट र उसले मात्रै पुग्दैन, मैदान चाहियो चाहियो, पिच चाहियो चाहियो। यसले हामीलाई त्यो फाइदाहरू दिइरहेछ कि जसले उनीहरू खेल्छन्, यहाँबाट खेल्छन्, अझै उनीहरूको आफ्नो खेल कौशललाई अझै राम्रोदेखि लिएर अझै सुधार गर्दै लैजान्छन्। अब जस्तै त्यसमा पनि खेल्दाखेरि प्रशिक्षणहरू उहाँहरूलाई भन्नुहुन्छ, उहाँको कमी कमजोरीहरू के हो के हो भनेर भन्दै हुन्छ। त्यसो झन् अझै राम्रो राम्रो निखार हुँदै जान्छ, अरू नेसनल टिमसम्म चाहिँ नि उनीहरू पुग्न सक्छन्।
भनेको काठमाडौँ क्रिकेट एकाडेमीले एउटा यो गजबको यो पिच सहितको मैदान बनाउँदा त अब प्रशिक्षार्थीहरूलाई, उहाँ सिक्नेहरूलाई त गजबको फाइदा गर्ने भयो।
हजुर, तपाईँको दुईजना व्यक्ति जसले आफ्नो सपनाको संसार भनेर यसलाई खोले, त्यसले गर्दाखेरि चाहिँ के भने तपाईँको व्यक्तिले पनि चाह्यो भने पनि गर्न सक्दो रहेछ भन्ने कुरा त्यो चाहिँ उहाँहरू दुईजनाले देखाइदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमाथि पनि हामीले चाहिँ प्राउड गर्नुपर्ने मलाई लाग्छ है।
अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई अब खासैमा के भने यो जुन कुरा भनौँ न, अब मैले 21 वर्षको मेरो क्रिकेट सङ्घमा रहेको अन्तरालमा मैले धेरै विकेटहरू बनाएँ, योहरू कामहरू गरेँ होइन, एउटा सेटिस्फ्याक्सन हुन्छ नि मान्छेलाई छोडिसकेपछि पनि अब काम त छोडेको थिइनँ मैले, तर यहाँ आएर जुन मैले छोडेर पनि खुसी जुन पाइरहेको छु नि त्यो अहिलेसम्म पनि त्यही नै काम गरे जस्तो लाग्छ। जुन ठाउँमा मैले पहिले काम गरिरहेको थिएँ त्यही एउटा मलाई सेटिस्फ्याक्सन लाग्छ। यसको ग्राउन्डले गर्दाखेरि, यसको जुन यो सानो ग्राउन्ड छ त्यसले गर्दाखेरि मलाई त्यही खुसी चाहिँ मैले फेरि पाइ नै रहेको छु। म अहिले पनि म ट्युबको ग्राउन्ड सम्झिन्छु, अहिले पनि मैले मुलपानी ग्राउन्डहरू सम्झिन्छु, जस्तै इन्जिनियरिङ ग्राउन्ड पनि मैले बनाएको थिएँ, त्यही सम्झिन्छु, त्यही नै खुसी लाग्छ कि काम गर्दाखेरि। अनि त्यसमा यसमा खेल्ने विद्यार्थीहरूले जुन खेल्छन् त्यो हेरेर मलाई साह्रै खुसी लाग्छ।
भनेको यो तपाईँले बनाएको पिचमा अब खेलेर भोलि राष्ट्रका लागि खेल्ने खेलाडी त्यहाँ पुग्दा झन् गर्वले छाती त चौडा हुन्छ होला नि।
त्यो त साह्रै साह्रै हुन्छ, साह्रै हुन्छ। त्यो किनभने खुसी लाग्छ कि मैले बनाएको पिचबाट खेलेर गएर चाहिँ राष्ट्रलाई उनीहरूले राष्ट्रको सेवा गर्न पाए, राष्ट्र उसमा नेसनल टिममा खेल्न पाए भनेर सुन्न पाउँदा त झन् छाती गौरव हुनु त ठुलो हुनु त स्वाभाविकै हो, हरेक नेपालीको त्यो हुने कुरै नै हो।
हस्, thank you so much sir.
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालको एक मात्रै त्यस्तो क्युरेटर जसले नेपाल क्रिकेट सङ्घ क्यानमा लामो समय काम गर्नुभयो। यो पिच बनाउनेदेखि लिएर अन्य विभिन्न गतिविधिमा उहाँको प्रत्यक्ष संलग्नता रह्यो र अहिले पनि यो पिच तपाईँले देखिरहनु भएको छ, यो गजबको पिच बनेको छ। सम्भवतः नेपालमा उहाँले भन्नुभयो अहिले त्रिवी क्रिकेट मैदानमा र यो निजी क्षेत्रबाट जो सञ्चालन भएका छन्, यति यो गजबको पिच बनाइएको सम्भवतः काठमाडौँ क्रिकेट एकाडेमीमा हो, जहाँ खेल्नेका लागि अब उहाँहरूले एउटा नेटभित्र मात्र होइन, एउटा केही सीमित ठाउँमा मात्रै होइन, अब खुल्ला मैदानमा आएर यो पिचमा भोलि उहाँहरूले कुनै ठाउँमा प्रतिस्पर्धा गर्नु पर्यो भने त्यो नेटमा खेलेर मात्रै, यद्यपि उहाँहरूको त्यहाँ क्षमता, उहाँहरूको प्रदर्शन उच्च रहे पनि उहाँहरू खुल्ला मैदानमा आउन सक्ने अवस्था त्यहाँ देखिँदैन, किनभने यो पिच चाहिन्छ, यो खुल्ला मैदान चाहिन्छ। त्यसकारणले यो मैदान, यो पिचमा उहाँहरूले खेले पछाडि अब उहाँहरू साँच्चै प्रतिस्पर्धी गर्नका लागि, प्रतिस्पर्धात्मक खेलमा उत्रिनका लागि तयार हुने अवस्था देखिन्छ भनेर पनि उहाँले भन्नुभएको छ। एकदम अहिले हामी यो काठमाडौँ क्रिकेट एकाडेमीको यो पछिल्लो गतिविधि र यहाँ रहेको पिचको कुरा, यहाँ रहेका सञ्चालकहरूसँग र यहाँका खेलाडीहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो बीचमा यहाँ प्रशिक्षणका लागि आउनुभएका एकजना स्टुडेन्ट हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, thank you.
यहाँको परिचय पाउन नाम?
मेरो नाम खेमराज खड्का, म सुदूरपश्चिम अछामबाट।
हजुर, सुदूरपश्चिमबाट।
हजुर
अनि यो काठमाडौँ क्रिकेट एकाडेमीमा अहिले प्रशिक्षणका लागि आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै रमाइलो छ। अब मतलब यहाँ ठाउँ ठुलो छ, स्पेस छ, हामीले खेल्ने ठाउँ प्रशस्त मात्रामा पाइरहेको छौँ। त्यति भएपछि हामीहरूलाई पनि अलि खेल्न सजिलो हुन्छ क्या। मतलब आफूले खेल्ने सर्ट सिलेक्सनहरूदेखि लगेर अब high shot, grounded shot, every सर्टहरू हामीले राम्रोसँग खेल्न पाउँछौँ। त्यही हो, ग्राउन्ड ठुलो छ अनि स्पेस पनि हामीले एकदम ठुलो छ
भनेको यहाँलाई क्रिकेट अति नै मनपर्छ।
एकदम।
अनि यस अगाडि कतै अन्य एकाडेमीमा गएर सिक्ने अवसर पाउनुभयो अथवा सिक्नुभयो?
थिएँ म योभन्दा अगाडि अरू एकाडेमीहरू म दुईवटा एकाडेमीमा गएको थिएँ। उहाँ पनि त्यो एकाडेमी पनि राम्रै हो, नराम्रो होइन, नाम चलेको एकाडेमी हो होइन। तिनीहरू नाम चाहिँ अहिले नभनौँ थिएँ। अब उहाँ ठाउँ गएँ म, त्यहाँ चाहिँ अब स्पेस चाहिँ अलिक थोरै छ क्या उता चाहिँ, मतलब अब त्यो एकाडेमीहरू मात्र होइन, अब नेपालको काठमाडौँमा भएको एकाडेमीहरूमा प्रायः ठाउँमा चाहिँ स्पेस अलिक सानै हुन्छ क्या।
ठिक छ, दुईटा अन्य एकाडेमीमा जानुभयो।
यहाँ चाहिँ मतलब काठमाडौँमा एकदम खुल्ला एकदम।
भनेको यहाँ खुल्ला पाउनुभयो, यो पिच पनि गजबको देख्नुभयो।
त्यसैमाथि चाहिँ
भनेको काठमाडौँ क्रिकेट एकाडेमीलाई किन रोज्नु भयो? त्यसै कारण हो त यो।
त्यही हो, त्यसको रिजन त्यसमा केही छैन, हाम्रो प्रष्ट रिजन छ क्या। अब यो हाम्रो यो स्पेस ठुलो छ, अब यहाँ चाहिँ हाम्रो अब कोचेसहरू पनि राम्रो हुनुहुन्छ होइन। अब स्यामसङ जङ थापा हुनुहुन्छ हाम्रो नेपालको रिटायर्ड प्लेयर प्लस नेपालको एक्स नेसनल कोच, नेपाललाई उहाँको बारेमा त केही भनिराख्नै पर्दैन होइन। अनि प्लस अब यो पिच भनेको त अब नेपालको एकमात्र सर्टिफाइड क्युरेटर हो, उहाँलाई पनि कुरा भनिराख्नु पर्दैन। यहाँ चाहिँ लगभग टप क्लास फेसिलिटिजहरू छ क्या, मतलब जे प्लेयरहरूलाई चाहिने पर्ने जे जुन जुन फेसिलिटीहरूलाई प्लेयरहरूलाई एकदम आवश्यक छ नि त्यो चाहिँ एकदम प्रशस्त मात्रामा छ। मतलब
भनेको यो पिच जो तपाईँ अहिले खेलिरहनु भएको छ नि, यो पिच पनि आइसिसी सर्टिफाइड अथवा नेपालको नम्बर 1 क्युरेटरले बनाउनु भएको, यो खेल्न पाउँदा कस्तो लाग्दो रहेछ? योमा कहिले पहिला खेल्ने अवसर पाउनु भएको थियो?
अब यस्तो टर्फ पिचहरूमा हामीले खेल्न त खेलेको थिएँ होइन। अब हाम्रो अब सर्टिफाइड टिचरले बनाएको, सरले बनाएको पिचमा चाहिँ फर्स्ट टाइम हो। योभन्दा अगाडि अब अरू टर्फ पिचहरूमा खेल्दा र यसमा खेल्दा चाहिँ अलिकति डिफ्रेन्स त हुन्छ नै अभियस।
भनेको त्यो नेटमा खेलिरहँदाखेरि अझ खुल्ला ठाउँमा आएर खेल्न सिक्ने ठाउँमै पायो भने त त्यो गजब भयो नि।
हजुर एकदम, त्यो त धेरै बेस्ट भइगयो झन्। अब पिच नेटमा खेल्दाखेरि चाहिँ अब हामीले खालि एज एज्युम गरेर मात्र खेल्छौँ क्या। अब हामीले यो प्लेयर, यो फिल्डर यहाँ छ, यो फिल्डर यहाँ छ, अब यसलाई यसरी हान्नुपर्ने हुन्छ, योभन्दा माथि गयो, हानेको बल पनि योभन्दा माथि गयो कि गएन मतलब थाहा हुँदैन। अब यसमा चाहिँ के हुन्छ, हाम्रो ब्याटिङ गर्दाखेरि एउटा फिल्डर त्यहाँ लगाइदिन्छ, एउटा त्यहाँ लगाइदिन्छ, एउटा त्यहाँ लगाइदिन्छ, ठाउँ ठुलो छ नि त। यसमा खेल्दाखेरि चाहिँ हामीले लगभग ग्राउन्डमै, ठुलो ग्राउन्डमै खेलेको फिल आउँछ एकदम।
साँच्चै म मैदानमा उत्रिएछु, म मैदानमा उत्रेर खेल्दैछु भन्ने त्यो भाव चाहिँ आउँछ।
हजुर हजुर एकदम एकदम एकदम। त्यति भएपछि हामीहरूलाई पछि फर्दर म्याचहरू अब हामीले कहीँ गएर खेल्नु पऱ्यो भने, ठुलो गेमहरू खेल्नु पऱ्यो भने त्यसमा चाहिँ यसले 100% नै हेल्प गर्छ क्या।
भनेको अन्तिममा अब यो काठमाडौँ क्रिकेट एकाडेमी यहाँले रोज्नु भएको छ, यहाँ धेरैलाई लाग्न सक्छ यहाँ किन आउने, अहिले यो नयाँ छ, यहाँ त खै के के होला, जाने कि नजाने, पुरानै ठाउँमा गरिरहेको ठाउँ भनेर पनि सोचिरहनु भएको होला नि त। यहाँ आउनेलाई नयाँ जस्तो तपाईँसँगकै उमेर समूहका जसले क्रिकेटरमा बनेर एउटा भविष्य बोकिरहनु भएको छ, सपना देखिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब आउनुहोस्, हेर्नुहोस् होइन। अब यहाँ ठाउँ ठुलो छ, प्लेयरहरूलाई जे चाहिएको त्यो फेसिलिटीहरू यहाँ एभाइलेबल छ। अब यतिले पनि पुगेन भनेपछि त अब कसले के नै भन्न सक्छ होइन। अब यहाँ जे चाहिएको छ, जे प्लेयरहरूलाई मतलब आवश्यक हुन्छ नि, ग्राउन्डदेखि लगेर पिचेसहरू छ, अनि कोचेसहरू हुनुहुन्छ, अनि हाम्रो मतलब अब भोलिको दिनमा हामीलाई केही सामानहरू जस्तै बल अरू पनि केही चाहियो भने सबै प्रोभाइडेड हुन्छ क्या यहाँ।
भनेको आउनुहोस्, हेर्नुहोस्, चित्त बुझ्यो भने यहाँ गजब ठाउँ छ, आउन सक्नु।
चित्त नबुझ्नुपर्ने कुरै छैन क्या यसमा, सबै कुराहरू छ। अब यसमा चित्त बुझेन भने त कहाँ चित्त बुझाउनु भन्ने कुरा हो।
हस्, thank you so much.
Thank you.
दर्शकबिन, उहाँसँगको हामीले कुराकानी गऱ्यौँ। उहाँले यसअघि पनि विभिन्न क्रिकेट एकाडेमीमा गएको र अहिले पछिल्लो समय यो काठमाडौँ क्रिकेट एकाडेमीमा आइरहँदा, यो पिचमा खेलिरहँदा गजब लाग्यो भनेर उहाँले भनिरहनु भएको छ। र अन्य जो नयाँ सिक्न चाहने धेरै अलमल पनि हुन्छ नि त, अब क्रिकेट सिक्न जानु थियो, मलाई पनि धेरै इच्छा छ, तर यो धेरै छन् कहाँ जाने भन्ने पनि मनमा खेलिरहनु भएको छ भने अब ढुक्कका साथ तपाईँहरूले यहाँ आएर विचार गर्न सक्नुहुन्छ। चित्त नबुझाउनु त कुरै भएन, उहाँले भनिसक्नुभयो। यद्यपि यहाँ आएर हेरेर बुझेर यो मैदान तपाईँहरूलाई हामी देखाउँछौँ, यो खुल्ला ठाउँ पनि छ, तपाईँहरूले आउन सक्नुहुन्छ। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ राखेप राष्ट्रिय खेलकुद परिषद अन्तर्गत क्रिकेटको मुख्य प्रशिक्षक, जो अहिले काठमाडौँ क्रिकेट एकाडेमीमा पनि प्रशिक्षकको भूमिका निभाइरहनु भएको छ, श्यामसङजङ थापा हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम।
कस्तो लागिरहेछ अब यो काठमाडौँ क्रिकेट एकाडेमीमा पनि जोडिनु भएछ?
अब हामी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका राष्ट्रिय राखेपमा वरिष्ठ क्रिकेट प्रमुख प्रशिक्षकको रूपमा कार्यरत छु र हाम्रो काम चाहिँ अब क्रिकेटको विकास, चारैतिर क्रिकेटको विकास गर्ने हाम्रो लक्ष्य हो। र यो काठमाडौँको उत्तर खण्डमा चाहिँ अब यो जस्तो महाराजगञ्जदेखि बाँसबारी, महाराजगञ्ज, वसुन्धरा, सामाकोशी, बौद्ध, चाबेल, जोरपाटी यो भेगलाई एउटा पनि एकाडेमी नभएको हुनाले हामीले यो केसिएले चाहिँ यसमा चाहिँ अब यहाँको विद्यालय, यहाँको अब भनौँ न तपाईँको स्कुल कलेज, त्यसपछि यहाँको सबै खेलाडीहरूलाई चाहिँ समेट्ने उद्देश्यले चाहिँ एउटा चाहिँ यो एकाडेमी सञ्चालनमा आएको छ। अब त्यसमा चाहिँ मैले एउटा सानो एउटा मैले क्लास लिएर चाहिँ यो क्रिकेटको विकासमा सघाउ पुर्याउन सक्छु कि भन्ने हिसाबले म यसमा आबद्ध भएको छु।
कस्तो लागिरहेछ सर अब यो काठमाडौँ क्रिकेट एकाडेमी अहिले पछिल्लो समय नेपालमा क्रिकेटको अझ सहभागिता भनौँ न सम्भावना अझ बढ्दै गएको छ, त्यसमा अब यो काठमाडौँ क्रिकेट एकाडेमीले कस्तो भूमिका खेल्छ?
अब निश्चय पनि अब काठमाडौँमा चाहिँ तपाईँको कस्तो भनेदेखि एउटा राजधानी हो, देशको राजधानी पनि हो र बागमती प्रदेशको एउटा मुख्य ठाउँ भएको हुनाले अब यसमा तपाईँको स्कुल र कलेजलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ हेरेको छौँ भने अब सम्पूर्ण प्रायःजसो बाहिरको उपत्यका बाहिरबाट पनि यहाँ पढ्ने र खेल्ने हिसाबले पनि यहाँ धेरै आबद्ध भएका हुन्छन् र त्यसैको सिलसिलामा चाहिँ अब यो काठमाडौँ क्रिकेट एकाडेमीमा भर्ना भएर चाहिँ यसमा चाहिँ अब यसमा विभिन्न फेसिलिटीहरू जस्तो टर्फ विकेट भयो, मेसिन, बलिङ मेसिन भयो, त्यसपछि इन्डोर हाम्रो पानी परेको खण्डमा पनि हामीले बर्सातको मौसममा पनि हामीले इन्डोरलाई चाहिँ युज गर्न, युटिलाइज गर्न सक्छौँ र यस्तो फेसिलिटीहरूलाई अझै पनि बढाउने हिसाबमा छौँ हामी। र यसमा आबद्ध भएर खेलाडीहरूले चाहिँ आफ्नो सिप र क्रिकेट सम्बन्धी आफ्नो स्किल टेक्निकहरूलाई विकास गर्दै लाने उद्देश्यले यो एकाडेमीले सघाउ पुर्याउँछ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ, लामो समय राखेपमा मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरिरहँदाखेरि नयाँ आउने जस्तो के युवा साथीहरू हुनुहुन्छ, सानो उमेरकै साथीहरू क्रिकेटमा अहिले पछिल्लो समय त रुचि बढिरहेको अवस्था देखिन्छ, उहाँहरू यहाँ आउनका लागि जस्तो किन आउने र यहाँ के के फेसिलिटी छ, प्रशिक्षकको भूमिका कस्तो रहन्छ, कस्तो चाहिँ हामीलाई सिकाउने प्रशिक्षक पाइन्छ भन्ने कसरी उहाँहरूले बुझ्ने, त्यो पनि बुझाइदिनु न।
अब यो त अब हामीले अब यो काठमाडौँ क्रिकेट एकाडेमीको एउटा चाहिँ वेबसाइट खोलेको छौँ। अब त्यसमा सबै कुराहरू त्यसमा विस्तृत भइहाल्छ र मुख्य कुरा चाहिँ कस्तो भनेदेखि अब एउटा म अब राखेपको प्रशिक्षक, एउटा सरकारी प्रशिक्षक भएको नाताले पनि यो मेरो कर्तव्य पनि हुन आउँछ कि मैले अब विभिन्न ठाउँमा गएर क्रिकेटको खेलाडीहरूलाई सिकाएर यो वास्तवमा हामी प्रशिक्षकले सर्टिफिकेट लिएर मात्रै बसेर पनि हुँदैन, हामीले जति सिकाउँदै जान्छौँ त्यति हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। कुन खेलाडीलाई कसरी माथि लाने, कुन खेलाडीको कहाँ कमजोरी छ भन्ने कुराहरू र यो कमजोरीहरू यो अब यसलाई कसरी उत्थान गर्ने भन्ने कुराहरूले यही एकाडेमीबाट चाहिँ हामीले चाहिँ त्यसको परिपूर्ति गर्छौँ। किनभने हामीलाई नपुगेको चिजहरू हामी एकाडेमीमा यो चिज चाहियो, हामीलाई यसरी म्याच दिनु पर्यो, हामीलाई यो फेसिलिटी चाहियो, हामीलाई बलिङ मेसिन चाहियो, हामीलाई बलहरूको आवश्यकता पर्यो, तपाईँले उपलब्ध गराइदिनुहोस् भन्ने कुराहरू माग
जति धेरै उत्पादन भयो त्यो त फाइदा हो नि त,
फाइदा हो। त्यो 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 भनौँ न अब त्यो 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 बेला आइसकेको छ। किनभने नेपालले अब भनौँ न सधैँ अब सरकारी तर्फबाट पनि क्यानको तर्फबाट क्यानले पनि गरिराखेको छ, धेरै राम्रो गरिरहेको छ। अब सरकारी तर्फबाट पनि विभिन्न स्पोर्ट्सहरूलाई गरिराखेको अवस्था छ। तर एउटा व्यक्तिगत रूपले सबैले होस्टेमा हैँसे गरेर अगाडि बढ्ने हो भने चाहिँ यो क्रिकेट खेल अहिले विश्वकपमा पुगिसकेको खेललाई चाहिँ यसलाई चाहिँ स्कुल र कलेजबाटै माथि लाने हो भने त्यो सानसानो बालबालिकाहरूले अब खेल्ने ठाउँ कहाँ छ त, मेरो नजिकको ठाउँ कहाँ छ, मैले चाहिँ 2 घन्टा मोबाइलमा गेम खेल्नुभन्दा बरु गएर चाहिँ क्रिकेट खेल्नु पनि स्वास्थ्यको लागि, के अरे राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भने जस्तो गरेर त्यसलाई चाहिँ विकास गरेको खण्डमा चाहिँ भनौँ न मानसिक तर्फले पनि र अब अभिभावकलाई पनि कुनै कुसङ्गतमा लाग्छ कि भन्ने डर पनि हुँदैन।
फाइदाजनक हुन्छ खेलकुद।
त्यस कारण चाहिँ यो एउटा राम्रो एउटा प्रख्यात खेल, चर्चित खेल भएको हुनाले यसमा आबद्ध हुन म पनि यसै यो हाम्रो चाहिँ लालीगुराँस उसबाट चाहिँ म अनुरोध गर्न चाहन्छु।
जस्तो अन्तिममा मेरो प्रश्न, नेपालमा क्रिकेटको पछिल्लो समय सर क्रेज हेर्दाखेरि समर्थकहरू वाउ स्थितिमा हामीले भर्खरै एनपिएल सम्पन्न गऱ्यौँ, भारतबाट होस् अन्य छिमेकी राष्ट्रहरू जो क्रिकेटका बादशाह भएका क्रिकेटरहरूले पनि यसको खुब चर्चा गरे, खुलेर गरे। नेपालमा क्रिकेटको सम्भावना सर अबका दिनमा कस्तो देख्नु भएको छ?
अब तपाईँ आफै हिसाब गर्नु न, यो त खास धेरै हाम्रो धेरै लेट भएको हो। अब हामीले जमानामा हामी खेल्दाखेरि बङ्गलादेश र हामी बराबर जस्तो थियौँ। हेर्नुहोस्, अब अहिले बङ्गलादेश कहाँ पुग्यो, बङ्गलादेशले कहाँ पुगेर पनि अफगानिस्तानले पनि हामीलाई उछिन्यो। भनेपछि म यहाँ पछाडि आएर म यहाँलाई के भन्न चाहन्छु भनेदेखि, तर एउटा कुरा चाहिँ छ यसमा चाहिँ, हामी चाहिँ गर्व किन गर्छौँ भने, म चाहिँ गर्व किन गर्छौँ भने, म मात्रै होइन हामी पनि गर्छौँ।
हामीभन्दा पछाडि आए
हामी आफ्टर बङ्गलादेश हामी we are the only one cricketing country हौँ। हामीले बाहिरबाट ल्याएर खेलाएको छैनौँ।
हामीले कुनै हाम्रो आफ्नै खेलाडीहरू हो, आफै सक्षम छौँ।
आफै सक्षम छौँ, हाम्रो आफ्नै उत्पादनहरू
आइसिसीले जति पनि यो डलरहरू खर्च गरेर नयाँ देशहरूमा लगानी गरेको छ, त्यसमा त खास हामी पास भएको अवस्था हो। हामीले कुनै इन्डियन ल्याएर खेलाउनु परेको छैन, पाकिस्तान ल्याएर खेलेको छैन, कहिले अगाडि पुग्थ्यौँ।
भनेको हामीले भित्राएको भए त हामी कहिले अगाडि पुग्थ्यौँ
त्यसमा चाहिँ हामी गर्वको साथ भन्न सक्छौँ। र अर्को कुरो चाहिँ तपाईँले जुन भन्नुभयो, यो अब हाम्रो हेर्नु न, हाम्रो छेउमै, हामी सार्क कन्ट्रीको छेउमै हाम्रो तिनवटा त विश्व विजेता छन् भने त्यसको फाइदा हामीले किन नलिने? अहिले त अब कुनै बेला भनौँ न, अब अफगानिस्तानले अब वेस्ट इन्डिजसँग, के अरे इङ्ल्यान्डसँग, अब न्युजिल्यान्डसँग इन्डियामा आएर चाहिँ गेम खेलिरहेको हुन्छ भने अब हामीले छिमेकी लिन सकेको छैनौँ।
तर हाम्रै छिमेकी हामीले त्यो लिन सकेका छैनौँ
अब त्यो पनि बिस्तारै अब हुन्छ होला, किनभने अहिले अब सक्षम व्यक्ति छ पारस खड्का, अब उसले पनि कोसिस गरिराखेको छ, राम्रै भइराखेको छ र क्रिकेटको पनि अहिले विकास पनि धेरै प्रचुर मात्रामा भइराखेको अवस्था छ। र भनौँ न अब त्यसलाई हामीले चाहिँ कसरी हुन्छ त्यो अपर्च्युनिटीलाई ग्राब गर्नु पर्यो। हामीले अब त्यो गरेनौँ भने चाहिँ हामीलाई पनि अलिकति गाह्रै हुन्छ। र अहिले अब विश्वकप पनि हामीले पुगेर हामीले पनि अब साउथ अफ्रिकासँग खेल्यौँ, राम्रो खेल्यौँ, देखाइदियौँ हामीले। तर हामीले पनि चाह्यो भने हामी सक्छौँ, नेपालीको वीर गोर्खालीले खेल्न सक्छ क्रिकेटलाई भनेर चाहिँ अब फेरि अब अरू देशहरू सबै क्रिकेट खेल्ने देशहरू अब बेलायतले डोमिनेट गरेको भए अब हामीलाई त डोमिनेट गर्न सकेन, हामीले आफै चाहिँ गरेर चाहिँ यो अवस्थासम्म हामी पुग्यौँ र हामी क्रिकेटमा पनि अवश्य हामी माथि पुग्छौँ, त्यसमा मलाई चाहिँ एकदम विश्वास छ, एकदम एकदम एकदम।
भनेको सम्भावना अब एकदम बढेर गएको छ।
र अहिले अब क्यान पनि राम्रो छ, अब सरकारले पनि उचित मात्रामा हेरेको छ, धेरै ठाउँमा स्टेडियमहरू बन्दैछ, अब यसरी एकाडेमी बन्दैछ, स्टेडियमहरू बन्दै गयो भने क्रिकेटको विकास प्रचुर मात्रामा हुन्छ कि भन्ने चाहिँ मैले विश्वास लिएँ।
हस्, thank you so much sir.
एकदम धन्यवाद।
दर्शकवृन्द, यो काठमाडौँ क्रिकेट एकाडेमीको यो इन्डोर हो र यहाँ जहाँ प्रशिक्षार्थीहरूले इन्डोरभित्र अझ भनौँ न पानी परेको बेला वा बर्सातको बेलामा पनि अब त छुट्यो हाम्रो बाहिरको मैदानमा खेल्न भन्ने सोच हुने अवस्थामा, तर सोच्नुपर्ने अवस्था छैन, किनभने इन्डोरको यो खुल्ला ठाउँ पनि यहाँ बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो गजबको प्लास्टिकको यो हरियो दुबासहित यहाँ लगाइएको छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँ नेट छ, जालीहरू बनाइएको छ र यो इन्डोरभित्र पनि आएर मजाले खेल्न सक्ने अवस्था देखिन्छ। यहाँ केही प्रशिक्षार्थीहरू पनि अहिले खेलिरहनु भएको छ र उहाँहरू आउने क्रम पनि जारी रहेको छ। यो गजबको भनौँ न यो पिच नै भित्रको पिच पनि हो र यहाँ जालीभित्र बनाइएको छ। हामीसँग एकजना बहिनी पनि हुनुहुन्छ, हामी बहिनीसँग पनि कुराकानी गर्छौँ। हाम्रो बाबु पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ।
ठिकै छ, ठिकै छ।
तपाईँको नाम के?
मेरो नाम तोसान कार्की।
अनि काठमाडौँ क्रिकेट एकाडेमीमा कहिलेबाट जोडिनु भयो?
म त खोल्दैखेरि आएको थिएँ यहाँ
किन आउनुभयो त यहाँ खास?
क्रिकेट सिक्नु।
क्रिकेट सिक्नु अनि भोलि ठुलो क्रिकेटर बन्ने होइन? जस्तो यहाँ आउँदाखेरि तपाईँ जस्तो सानो अन्य भाइ बहिनीहरू हुनुहुन्छ नि, साथीहरू तपाईँको, उहाँहरू पनि कहाँ जाने कहाँ जाने भन्ने सोचिरहनु भएको होला, यहाँ चाहिँ किन आउने?
यहाँ चाहिँ यहाँको फेसिलिटी हेर्नु न त, अरू क्रिकेट एकाडेमी भन्दा कत्रो ठुलो पिच यो के भन्छ नेपालभरिको सबसेभन्दा ठुलो इन्डोर पनि यहीँ छ। यो पिच हेर्नु त कति यहाँ मजाले बलरलाई पनि पेस बलरलाई कति धेरै रनअप लिनुपर्छ नि त, यहाँ त्यो रनअपको लागि पनि ठाउँ छ क्या। र ब्याट्सम्यानहरूको लागि यो पिच पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यो पिचमा ब्याट्सम्यानलाई ट्रेन हुन्छ। यो स्पिन पिच भयो, यो पनि
ए भनेको यो इन्डोरभित्रको पिच पनि फरक फरक छ। जस्तो त्यो पिच छ नि, त्यो बाहिरपट्टिको पिच, त्यसलाई के भन्छ?
त्यो यो चाहिँ के भन्छ स्किटलिङ पिच।
यो इन्डोरभित्रकै।
यहाँ चाहिँ बल पेसमा आउँछ ब्याट्सम्यानको लागि।
अनि यो हामी जहाँ उभिएका छौँ यो अहिले
यो पनि त्यस्तै त्यही यो घाँसको चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ स्पिन पिच हो।
ए स्पिनका लागि त्यहाँ प्र्याक्टिस हुन्छ। अनि यो
यो पनि त्यस्तै स्किडलिङ पिच जस्तै हो।
जस्तो यहाँ तपाईँ कति दिन भयो यहाँ आएको, कति महिना भयो?
एक कि दुई त्यस्तै।
1-2 महिना भयो। अहिले के के सिक्नुभयो तपाईँले?
के भन्छ defence, drive, pull, cut, back foot.
जस्तो यहाँका तपाईँलाई सिकाउने प्रशिक्षकहरू, गुरुहरू कस्तो कस्तो हुनुहुन्छ?
पहिला त राजकुमार सर हुनुभयो। राजकुमार सरले चाहिँ सबैलाई सिकाउनुहुन्छ, टाइम दिएर सबैलाई छुट्टा छुट्टै बल पनि सबैलाई फिड गर्नुहुन्छ होइन। र स्यामसुङ गुरु चाहिँ बिहान बिहान मात्रै आउनुहुन्छ होइन। त्यो स्यामसुङ गुरुले चाहिँ हाम्रो स्ट्यान्ड्सहरू ठुलोहरूलाई चाहिँ टाइम नभएकोहरूलाई चाहिँ स्यामसुङ गुरुले पनि हेर्नुहुन्छ। राजकुमार सरले पनि जस्तो कि अहिले त ठुलो भए पछाडि टाइम हुँदैन नि त नेसनल प्लेयर त्यो गर्ने, त्यही भएर राजकुमार सरले चाहिँ तिनीहरूलाई धेरै फोकस गर्नुहुन्छ के,
भनेको राजकुमार गुरु पनि लामो समय उहाँ क्रिकेट खेल्नुभयो, सिक्नुभयो होइन? उहाँले सिकाइरहँदाखेरि कस्तो लाग्छ, मजा आउँछ?
मजै आउँछ।
के के कसरी कसरी सिकाउनुहुन्छ उहाँले?
आफैले नै बल फिड गर्नुहुन्छ, कसरी ब्याटिङ गर्ने पनि भन्नुहुन्छ। र कहिलेकाहीँ धेरै प्र्याक्टिस गरे पछाडि होइन, कहिलेकाहीँ म्याच हुन्छ त्यस्तै।
भनेको तपाईँलाई क्रिकेट कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ नि।
क्रिकेट भनेको के कसरी बुझ्नु भएको छ?
क्रिकेट भनेको ब्याट बलले खेल्ने, पछाडि त्यसमा छक्का चौका डिफ्रेन्टहरू रुल हुन्छ, त्यही हिसाबको हामीले के भन्छ हान्नुपर्ने, ड्राइभ डिफेन्स, त्यो ब्याटको स्टाइलहरू गर्नुपर्ने कि।
भनेको तपाईँले एनपिएल हेर्नुभयो, भर्खर सकियो, कस्तो लाग्यो एनपिएल खेल?
राम्रो लाग्यो, तर सुदूरपश्चिम जित्नु पर्थ्यो।
ए, सुदूरपश्चिमको फ्यान हो? अनि सुदूरपश्चिम त सेमी फाइनलमा हार्यो होइन?
फाइनलमा।
फाइनलमा। जस्तो तपाईँलाई मनपर्ने क्रिकेटर चाहिँ को हो अहिले नेपालको?
टाइगर।
टाइगर दिपेन्द्र सिंह ऐरी। अनि भोलि दिपेन्द्र सिंह ऐरी बन्ने हो? को जस्तो बन्ने भनिदिनुहोस् त?
दिपेन्द्र सिंह ऐरी कि विराट कोहली?
विराट कोहली। किन मनपर्छ दिपेन्द्र सिंह ऐरी?
हेर्नु न त, उसको स्टाइलै अर्कै छ। 6 बलमा 6 छक्का कसैले हानेछ त?
सिक्स पछि सिक्स होइन, सिक्स एक पछि अर्को सिक्स सिक्स सिक्स। ए भनेको भोलि तपाईँ ठुलो क्रिकेटर भयो भने दिपेन्द्र सिंह ऐरी जस्तै बन्ने, अनि यो देशबाट खेल्ने मन छ कि के मन छ भन्नु त तपाईँलाई?
त्यस्तै खाल।
जस्तो राष्ट्रिय झन्डा सहितको जर्सी लगाएर नेपालका लागि खेल्ने मन छ?
मन छ।
के भन्नुहुन्छ अन्तिममा छोटोमा भनिदिनुहोस् त।
अन्तिममा यो केसी एकाडेमीमा चाहिँ सबैजना आउनु होइन, यसमा फेसिलिटिज पनि धेरै छ क्या, त्यही भएर यो एकाडेमी राम्रो छ क्या। त्यही भएर यहाँ अरू क्रिकेटर जस्तो अरू ठाउँहरूमा सानो पिच हुन्छ क्या, त्यही हो कुरा। यहाँ ठुलो छ, बलरहरूलाई पुग्छ, ब्याट्सम्यानहरूलाई पनि छुट्टै छुट्टै ठाउँ छ, त्यसैले हाम्रो यो एकाडेमीमा आउनुहोस्।
भनेको इन्डोर पनि आउटडोर पनि सबै खुल्ला छ, सिक्न सकिन्छ, मजा आउँछ यहाँ। हस्, thank you so much.
हुन्छ।
हस्, आदरणीय दर्शकवृन्द, यति बेला हामी यो केसी काठमाडौँ क्रिकेट एकाडेमीमा रहेका छौँ र यो इन्डोरभित्र उहाँले कस्तो मजाको कुरा गर्नुभयो। भर्खर सिक्दै हुनुहुन्छ, उहाँलाई एक महिना डेढ महिना भयो, एकदम खुसीको अवस्थामा हुनुहुन्छ र उहाँले भनिरहनु भएको छ मलाई दिपेन्द्र सिंह ऐरी बन्नु छ र भोलि दिपेन्द्र सिंह ऐरीको जस्तै खेल्नु छ, 6 6 6, 6 बलमा 6 छक्का हान्नु छ भनेर उहाँले भनिरहनु भएको छ। र यहाँका प्रशिक्षकलाई पनि उहाँले एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम उहाँले मजाको तरिकाले सिकाउनुहुन्छ भनेर पनि उहाँले भनिरहनु भएको छ। र हामी अन्य अब यहाँका सञ्चालकसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला हामी यो इन्डोरभित्र प्रशिक्षण लिइरहनुभएका खेलाडीहरूसँगको कुराकानीमा छौँ। यति बेला हामीसँग एकजना बहिनी हुनुहुन्छ, तपाईँको नाम भनिदिनु त?
मेरो नाम आयुष्मा घिमिरे।
आयुष्मा घिमिरे। अनि यहाँ कति भयो सिक्न थालेको?
मैले 1 मन्थ जति भयो।
ए, कस्तो लागिरहेछ, कस्तो भइरहेको छ?
ठिक छ, अहिले चेन्जेस मेरो आफैमा चेन्जेसहरू धेरै आएको छ अनि यहाँको पिचले गर्दा नै मैले अब खेल्नुपर्छ भन्ने चाहिँ भइरहेको छु।
जस्तो यहाँ महिलाहरूका लागि भनौँ न, अझ केटीहरूका लागि पनि कस्तो छ? उहाँहरूले पनि धेरैले हेरिरहनु भएको होला, सोचिरहनु भएको होला, क्रिकेटर अहिले त महिलाको लागि पनि त राम्रो छ नि होइन?
हजुर, अहिले चाहिँ गर्ल्सको लागि धेरै अपर्च्युनिटी छ होइन। पहिला त गुरुहरूले भन्नुहुन्थ्यो कि बोलाएर आउने, तर अहिले गर्ल्सहरू पनि धेरै चेन्जेसहरू छ होइन। सिक, आफूले गर्नु सक्छु भन्ने भए गर।
अनि तपाईँ चाहिँ यो काठमाडौँ क्रिकेट एकाडेमीमा कसरी जोडिनु भयो, किन आउनुभयो?
यहाँ हाम्रो एउटा राजकुमार सर हुनुहुन्थ्यो, उहाँले नै अनि यो खोलेको छ, यस्तो यस्तो बन्दैछ, चेन्जेसहरू आउँछ तिम्रोमा, इन्डोरले मात्र हुँदैन आउटडोर नै चाहिन्छ भन्नुभयो। अनि एकचोटि भिजिट गरेँ, त्यसपछि ओके राम्रो लाग्यो अनि जोइन भएँ।
भनेको यहाँको यो इन्डोर अनि यो आउटडोर हेर्दाखेरि कस्तो पाउनुभयो? यो अलि फरक जस्तै छ नि त यहाँ है?
हजुर, धेरै फरक छ। यहाँ 5वटा नेटिङहरू पनि छैन, नेट्सहरू पनि छ। अनि हाम्रो खास नेटिङले मात्र त हुँदैन नि त गेम बाहिरहरू जानलाई। अब हामीले नेटिङ भन्दा पनि हामीलाई चाहिँ फर्स्ट चाहिँ आउटडोर नै चाहिन्छ, पिचहरू चाहिन्छ, गेम खेल्नु पर्यो होइन। गेम जति खेल्यो हामी त्यति राम्रो हुने हो नि त। त्यही भएर इन्डोरले मात्र हुँदैन, आउटडोर नै चाहिन्छ भनेर चाहिँ म त्यही भएर खेल्न आएको।
भनेको महिला क्रिकेटरको नेपालमा सम्भावना कस्तो देख्नु भएको छ?
चाहिँ पहिलाको गर्ल्सहरूभन्दा अहिले अस्ति अन्डर 19 नै राम्रो गर्नुभयो होइन। चेन्जेसहरू धेरै आएको छ कि गर्ल्समा। अनि आफैले पनि खेल्छु भनेर अहिले म काठमाडौँ डिस्ट्रिक्टबाट खेलिरहेको छु होइन। आफैले पनि गर्छु भन्ने चाहिँ ममा आएको छ र सबै गर्ल्सहरूमा भइरहेको छ। उनीहरूले अस्तिको गेम पनि जितेर आउनुभयो, तर त्यसपछि चाहिँ अलिकति त्यही पनि क्विक राम्रो भएको थियो गेम चाहिँ।
भनेको महिलाको क्रिकेटलाई कतिको फलो गरिरहनु भएको छ तपाईँले?
गरिरहेको छु म प्लेयर नै भएर नि फलो गरिरहेको छु।
जस्तो भर्खरै एनपिएल पनि सम्पन्न भयो नि, एनपिएल हेर्नुभयो?
हजुर हेऱ्यो,
अब नेपालमा महिलाका लागि पनि यस्तो एनपिएल फ्रेन्चाइजी लिगहरू हुनुपर्छ भन्नेमा के छ?
हुनुपर्छ। हाम्रो जति धेरै गेम भयो भने त्यति राम्रो हुन्छ। अब पिएम आउँदैछ होइन, हामीले अब जति जति धेरै गेम खेल्यो त्यति धेरै आइडिया आउने हो नि त। जस्ट प्र्याक्टिस मात्र नै हुँदैन, जति गेम धेरै खेल्यो भने धेरै हुन्छ, त्यही भन्छु म।
भनेको अब तपाईँ पनि नेपालको तर्फबाट एउटा महिला क्रिकेटमा, वुमेन्स क्रिकेटमा खेल्ने इच्छा छ, मन छ, चाहना छ,
धेरै नै छ मलाई देशमा चिनाउनु नै छ, त्यही हो।
त्यो सपना बोकेर हिँड्नु भएको छ।
हजुर हजुर, त्यही भएर यहाँ जोइन भएको छु।
भनेको यहाँको प्रशिक्षकहरू कस्तो हुनुहुन्छ, सिकाइरहनु भएको छ, कतिको लागिरहेछ?
सिकाउनु भएको छ बिहानमा स्यामसङ गुरुले सिकाउनुहुन्छ, दिउँसोमा राजकुमार सर, उहाँ चाहिँ इन्डियाबाट नि सिकेर आउनुभएको। स्यामसङ गुरु भनेको चाहिँ चिन्नुहुन्छ सबै।
राखेपमै हुनुहुन्छ अहिले हो, मेन कोच भएर उनीहरूले सिकाइरहनु भएको छ।
आयो अहिले हजुर।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरैले तपाईँले हेरिरहनु भएको होला, अब यहाँ यो केसिएमा आउनका लागि सोचिरहनु भएको होला, अझ महिलाहरू भनौँ न, त्यहाँ कसरी जाने, किन जाने भनौँ न, त्यहाँ जानका लागि कसरी जोडिने भन्ने पनि लागिरहेको होला, उहाँलाई के भन्नुहुन्छ?
यस्तो छ अहिले अपर्च्युनिटी धेरै छ, त्यो फुलफिल गरौँ आफूले होइन, डिसिप्लिन निकालौँ अनि आफू गेम खेल्न सक्छु भनेर नै आऊ। प्र्याक्टिसको लागि यहाँ धेरै अपर्च्युनिटी नै छ, हामीले धेरै गेम खेलाउने नै भन्नुभएको छ गुरुहरूले, त्यही भएर नै म आफै जोइन भएको। आउनुहोस्।
हस्, thank you so much. दर्शकबिन, यति बेला नेपालमा अझ भनौँ पुरुष क्रिकेट मात्रै होइन, अहिले महिलाको वुमेन्स क्रिकेटले पनि एउटा छुट्टै पहिचान बनाएको छ। भर्खरै मात्र अन्डर 19 क्रिकेटमा नेपाली महिलाहरूले पनि एउटा आफ्नो उच्च प्रदर्शन त्यहाँ देखाउनु भएको छ र सँगसँगै केसिएमा अहिले महिला क्रिकेटरहरू अब एकपछि अर्को उत्पादन गर्नका लागि भनौँ न, अझ विशेष सिकाउनका लागि यो क्रिकेट एकाडेमीले एउटा कोसे ढुङ्गा पनि साबित गर्नेछ भन्नेमा पनि उहाँहरू विश्वस्त हुनुहुन्छ र उहाँहरू जस्तै बहिनीहरू धेरैले यहाँ प्रशिक्षण लिइरहेको अवस्था पनि देख्न सक्छौँ।
कोल्याप्स भएको थियो 10 वर्ष पहिला, असाध्यै राम्रो फुटबल क्रेज हुँदाहुँदै सबै खेलाडीले पुरस्कार पाउँदा पाउँदै, घर पाउँदा पाउँदै आज फुटबल जहाँ पुग्यो, क्रिकेट आजभन्दा 10 वर्ष पछाडि त्यो हुन्छ भन्ने अवस्थामा हामीले ग्रासरुटमा विकास गर्नुपर्छ। र दाइलाई साक्षी राखेर आज मैले के भन्न छु भने ग्रासरुटमा चाहिँ फुटबल जस्तो नहोस्, क्रिकेटमा 10 वर्ष पहिला पनि योभन्दा 10 वर्षपछि पनि योभन्दा एकदमै राम्रो होस्। काठमाडौँ क्रिकेट एकाडेमीले त्यसमा एकदम लगानी गरेको छ, लगानी गर्छ भन्ने बाचा गर्न चाहन्छु दाइलाई अगाडि राखेर।
Thank you so much. ल,
हाम्रो बीचमा केसिएका सञ्चालक सबिन कार्की हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिले मलाई सोध्न मन लागेको यो क्षेत्रफल कति छ? यो यति ठुलो ठाउँ देखिरहँदा म आफै नै आश्चर्यचकित भएँ। यो क्षेत्रफल कति छ भनिदिनुहोस् त।
यो हाम्रो 11 रोपनी प्लसमा फैलिएको काठमाडौँ क्रिकेट एकाडेमी छ।
काठमाडौँ क्रिकेट एकाडेमीको सुरुवात गर्दै गर्दा यो कसरी आयो दिमागमा र अब यो खोल्नुपर्छ, एकाडेमी सञ्चालन गर्नुपर्छ, यसको पृष्ठभूमिमा जानकारी गराइदिनु।
हामी क्रिकेटलाई असाध्यै माया गर्ने मान्छे, नजिकैबाट एकदमै नेपाली क्रिकेटलाई माया गर्ने मान्छे, फलो गर्ने मान्छे, विश्व क्रिकेटलाई फलो गर्ने मान्छे। हाम्रो उमेरले त क्रिकेट खेल्न दिएन। संयोगवश भन्नुपर्छ, मेरो बाबु जुन 9 वर्षको छोरा थियो, असाध्यै धेरै क्रिकेट माया गर्ने, उसलाई क्रिकेट भनेपछि अरू केही नचाहिने। क्रिकेट सिकाउन खोज्दै जाँदाखेरि उसले सिक्ने लेभलको क्रिकेट एकाडेमी काठमाडौँमा भेटिएन, कि त उसलाई इन्डिया लानु पऱ्यो कि आफैले खोल्नु पऱ्यो। अनि सानो बच्चालाई इन्डिया पठाउने कुरा भएन। त्यो भएको कारणले गर्दाखेरि अरू त्यस्तो धेरै बच्चाहरू, धेरै प्यारेन्ट्सहरूको दुखेसो थियो। त्यो भइसके पछाडि क्रिकेटमा थोरै आफ्नो योगदान पनि हुन्छ, बच्चाहरूले क्रिकेट सिक्ने अवसर पनि पाउँछन् भन्ने हिसाबमा सुरु गरेको एउटा सपनाको लगानी हो यो। यो एकदम प्रोफिटेबल बिजनेस भन्दा पनि हामीले सपनामा गरेको लगानी हो यो।
सपनाको लगानी, यो लगानीको सार्थकता कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै हामी खुसी छौँ। हामीसँग अहिले 4 वर्षको बच्चादेखि नेसनल प्लेयरहरू, प्रोभिन्स खेलेका प्लेयरहरू हुनुहुन्छ, जसले यहाँ आइसके पछाडि ओहो यत्तिकै धेरै हुनुहुन्छ। हामीसँग जो कोचहरू हुनुहुन्छ उहाँहरू एकदम धेरै साँच्चै आज पनि क्रिकेटलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने हुनुहुन्छ। एकजना आएको मान्छेले अरूले बोलाएर बोलाउने बच्चाहरू हुनुहुन्छ। एकजना साथीहरू एकदम राम्रो खुलेको छ भन्ने हुन्छ। हाम्रो फर्मली ओपनिङ नहुँदै गर्दाखेरि पनि हामीसँग हजुर देखिरहनु भएको छ, 100-100जना भरि बच्चाहरू भइसक्यो, रेगुलर ट्रेनिङ गर्ने 60 जना छन्। हामी एकदमै खुसी छौँ।
भनेको यसको विशेषता के के हो खासमा? यो केसिएमा धेरैले अब यो परिचित भइसक्यो, आजबाट त झन् अझ बढी परिचित भयो, तर यसको विशेषता यहाँ आएर सिक्न पाए हुन्थ्यो। अहिले त धेरै छ नि त काठमाडौँमा, तर यसको छुट्टै विशेषता के के छ?
थोरै थाहा हाम्रो यो क्रिकेट एकाडेमीको विशेषता भनेको दुई तिनवटा, जुन हाम्रो नेपालको सबभन्दा ठुलो क्रिकेट इन्डोर, जसमा हाम्रो 5वटा अलग अलग पिच, 10,000 स्क्वायर फिटमा फैलिएको इन्डोर छ, सँगै अन्तर्राष्ट्रिय स्तरको दुईवटा रातो माटोको टर्फ पिच भएको, एउटा सिमेन्टेड भएको प्र्याक्टिस नेट छ र सँगसँगै हामीसँग सबैभन्दा ठुलो भनेको open net, open ground, central wicket.
जसमा दुईवटा माटोको टर्फ पिच, त्यसमा खेलिसकेपछि बल्ल बच्चाहरू पर्फर्मेन्स गर्न, गेममा गएर खेल्न तयार हुन्छ, मेन्टल्ली पनि फिजिकल्ली पनि। हामीसँग भएको हामीले गर्न खोजेको चाहिँ कस्तो भने हामीसँग सिकिसके पछाडि उसले गेममा गएर पर्फर्म गर्नु पऱ्यो। पर्फर्म गर्नको लागि चाहिँ हामीसँग यो बिचको जुन सेन्टर विकेटमा खेलिसके पछाडि बल्ल पूर्ण तयार हुन्छ भन्ने हो हाम्रो मेन उद्देश्य त्यही हो।
जस्तो अब लगानीको कुरा पनि आउँछ, यति ठुलो यो क्षेत्रफलमा फैलिएको छ, इन्डोर आउटडोरको अवस्था हेर्दा एकदम अलि फरकै देखिएको छ। लगानी भन्न मिल्छ कति हो?
मिल्छ, तर कस्तो भइदियो भने यो ठ्याक्कै नाफा गर्ने उद्देश्यले सुरु नगरेको कारणले गर्दाखेरि जति जे जे हुन्छ गर्दै जाने भनेर हामीले सुरु गरेका छौँ। त्यही पनि 2 करोड, 2.5 करोड, 3 करोड खर्च पुगिसकेको छ। फाइनल हिसाब निस्केको छैन, आइसिसी भन्छु।
ए भनेको 2 देखि 3 करोडको हाराहारीमा लगानी भइसकेको छ।
हजुर हजुर हजुर
अहिले हामीले यो पिचको पनि हेऱ्यौँ होइन, क्युरेटरसँग पनि कुरा गऱ्यौँ, यो चाहिँ सोच कसरी आयो? अब यो आइसिसी सर्टिफाइड पनि छ भनौँ न, त्रिवीमा यो देख्यौँ हामीले, त्यसपछि मूल पानीमा देख्यौँ र यहाँ तेस्रो यो बनाइरहँदाखेरि यो चाहिँ किन बनाउनु भयो?
मैले थोरै तपाईँहरूलाई जुन हामीले यो रातो माटो जुन युज गरेका छौँ, हामीले यो माटो सोइल टेस्ट गरेर जुन क्रिकेटको लागि चाहिने खोज्दै खोज्दै धेरै जिल्लाहरूमा गइसकेपछि बल्ल हामीले यो सिन्धुलीबाट लिएर आएको माटो जुन नेपालमा एकदम कम मान्छेले युज गर्नुभएको छ। र हाम्रो क्युरेटरहरूको भनाइअनुसार हो भने पनि साँच्चीकै बच्चा प्लेयर बन्ने हो भने, साँच्चीकै म गेममा गएर पर्फर्म गर्छु भन्ने हो भने, कन्फिडेन्ट चाहिने हो भने उसले यो टर्फ विकेटमै खेल्नुपर्छ। यो टर्फ विकेट नबनाइकन हुन्न भनेको मैले हजुरले क्युरेटर कुरा गरेँ भन्नुभयो, जुन नेपालको 21 वर्ष क्यानमै काम गरेर अहिले छोड्नुभएको एकमात्र सर्टिफाइड क्युरेटर जसले हेरिरहनु भएको छ यहाँ, उहाँकै प्रत्यक्ष निगरानीमा उहाँ सधैँभरि हामीसँग एट्याच हुने गरी उहाँ पनि सँगै जाने गरी क्रिकेटलाई माया गरी हामी सुरु गरिरहेका छौँ, ताकि यहाँ बच्चाहरू आइसके पछाडि उनीहरूको गेममा चाहिँ फरक फरक नपरोस् भनेर हामीले तयारी गरेका छौँ।
भनेको क्युरेटर नेपालकै नम्बर 1 क्युरेटर जोडिनु भएको छ, राखेपको प्रशिक्षक नै यहाँ जोडिनु भएको छ, मुख्य प्रशिक्षक कसरी जोडिनु भयो?
हजुर हजुर, मेन दुईजना हुनुहुन्छ मुख्य,
उहाँहरूलाई किन चाहिँ यसमा जोड्ने प्रयास यहाँको किन रह्यो?
जो जोडिनु भएको छ, जो जोडिन बाँकी हुनुहुन्छ सबैजना हामीले लिएर आएको छौँ। हामीले यस्तो गरेका छौँ भनेर लेखाइसकेपछि क्रिकेटले माया गर्ने मान्छेले एकचोटि म हेर्छु भन्नुहुन्छ, आउनुहुन्छ। आइसके पछाडि ओहो साँच्चीकै यो त एकदम राम्रो बनाएर छ, क्रिकेटलाई चाहिने आधारभूत ग्रासरुट क्रिकेटलाई चाहिने आधारभूत बनेको रहेछ भन्ने भइसकेपछि आफै जोडिन खोजिरहनु भएको छ। हजुरले अहिले यहाँ देखिरहेको भन्दा पनि ठुल्ठुलो नामहरू पनि जोडिँदै हुनुहुन्छ। यो हामीले टेक्निकली कारणले भन्न सकेका छैनौँ, फर्मली ओपनिङमा हामी त्यो पनि घोषणा गर्दैछौँ।
भनेको अब यहाँ जोडिनलाई जस्तो के के सेवा सुविधा छ, अब कोही सिक्न आउनेहरूलाई भन्ने सोच पनि छ नि त। अब केसिए त अहिले चर्चामा आएर रह्यो, ए त्यहाँ त जानु पर्यो, तर जाने कसरी, त्यहाँ के रहेछ सेवा सुविधा, अझ शुल्कका कुरा पनि आउँछन्, यो बताउन मिल्छ?
मिल्छ। यो त हामी सबभन्दा पहिला बताउने कुरा भयो। हामीले हाम्रो kathmanducricketacademy.com.np वेबसाइटमा सम्पूर्ण हाम्रो राखेका छौँ। सँगसँगै हामीले गुगलमा खोजेर पनि पाउनुहुन्छ। यहाँ हाम्रोसँग बहिनीहरू हुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ। हाम्रो एकचोटि एडमिसन गरिसकेपछि लाइफ टाइम त्यो बच्चाले एडमिसन गर्नु पर्दैन। एडमिसन फी 12,000 राखेका छौँ। त्यसमा पनि नेसनल प्लेयरलाई हामीले फ्री गरेका छौँ। प्रोभिन्स खेलेको बच्चाहरूलाई हामीले भारी छुट गरेका छौँ। जिल्ला खेलेको बच्चाहरूलाई पनि डिस्काउन्ट गरेका छौँ। त्यसपछि हाम्रो मन्थली फिस जम्मा 3500 मात्रै हो। एक महिनाको फिस 3500 मात्रै हुन्छ।
त्यसमा के के उहाँहरूले सेवा सुविधा चाहिँ के के पाउनुहुन्छ? जस्तो अहिले त सामानहरू पनि धेरै छ नि त, क्रिकेटका लागि त बोक्नुपर्ने त्यो ब्याग नै यति ठुलो देखिन्छ कि उचाल्न सकिने हो कि होइन, तर अब त्यो भित्रका ब्यागमा भएका कुराहरू उहाँले के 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 सेवाहरू पाउनुहुन्छ?
त्यो चाहिँ विद्यार्थी आफै लिएर आउने हो, किनभने बलरलाई चाहिने छुट्टै हुन्छ, ब्याटरलाई चाहिने छुट्टै हुन्छ। ट्रेनिङका लागि चाहिने इक्विपमेन्ट चाहिँ हामी सम्पूर्ण उपलब्ध गराउँछौँ। जस्तो बलरलाई स्पिडोमिटर भयो, के अरे हाम्रो बलिङ मेसिन भयो, त्यसपछि चाहिने ट्रेनिङको लागि इक्विपमेन्ट चाहिँ हामी एकाडेमीले उपलब्ध गराउँछ र त्यो बच्चालाई चाहिने किट चाहिँ बच्चा आफैले ल्याउनुपर्छ। इफ उहाँहरू किन्न चाहनुहुन्छ भने हामी होलसेल मूल्यमा यहीँ उपलब्ध गराउँछौँ, बाहिर किन्दा पनि हुन्छ, किट चाहिँ बच्चाले गर्ने हो।
जस्तो कसैलाई क्रिकेटप्रति अति नै रुचि छ, माया छ, अझ देशको एउटा राष्ट्रिय प्लेयर बनेर म जाने थिएँ, तर आर्थिक अवस्था अलिक कमजोर छ वा तिर्न सकिने अवस्था केही सुधार भनौँ न छुट गरिदिएको भए आउन सकिन्छ भन्ने, त्यस्तोलाई पनि केही बनाउनु भएको छ अफरहरूको?
अब हामी यो चाहिँ तयारी गरिरहेका छौँ। सँगसँगै हामीले विभिन्न निकायहरूसँग यो एक्लै कुनै एउटा व्यक्तिले मात्रै गरेर आमूल परिवर्तन हुन्छ भन्नु सकिँदैन र के अरे र हाम्रो सरकारी स्तरमा अन्त के अरे प्राइभेट सेक्टर हामी सबैसँग सहयोग माग्छौँ र त्यहाँबाट हामी यो स्कलरसिप पनि घोषणा गर्छौँ। फर्मली ओपनिङमा 10-15 दिनमा हामी त्यो पनि सुरु गर्छौँ। हामी लगत्तै होस्टेलको पनि व्यवस्था गर्दैछौँ। एजुकेसनको सँगसँगै स्कुलहरूसँग टाइप गरेर एजुकेसन पनि टाइप गर्दैछौँ। हामी फर्स्ट चरणमा हो गर्छौँ।
भनेको अन्तिममा अब यहाँ आउन चाहने, यहाँ भएका र यहाँ तपाईँहरूसँग जोडिँदै गरेकाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम?
यो खास हाम्रो अभियान के हो भने ग्रासरुट क्रिकेटमा काठमाडौँ क्रिकेट एकाडेमीले एउटा पनि इँटा थपोस् भन्ने हाम्रो इच्छा हो, हाम्रो चाहना हो, हाम्रो प्रयत्न पनि त्यही रहन्छ। जसरी फुटबल 10 वर्ष अगाडि जुन क्रेजमा थियो, जुन अवस्थामा थियो, आज ग्रासरुटमा फुटबल नहुँदै गर्दाखेरि आज यो अवस्थामा पुगेछ। त्यसै क्रिकेट पनि आज जुन अवस्थामा छ, जुन सक्सेसमा पुगेको छ, यसलाई कायम गरिराख्नको लागि, थप विकास गर्नको लागि, टेस्ट नेसन फुल नेसन हुनको लागि ग्रासरुट क्रिकेट विकास हुनु एकदमै जरुरत छ। र त्यसमा हामी एउटा इँटा थप्न चाहन्छौँ। काठमाडौँ क्रिकेट एकाडेमी हजुरहरूको बच्चालाई ल्याउन चाहनुहुन्छ भने, हजुरहरू आउन चाहनुहुन्छ भने सम्पूर्ण फेसिलिटीसहित सम्पूर्ण बच्चा, हामीसँग खेलेको बच्चा अथवा कहीँ खेलेको बच्चा नेसनल टिममा खेल्न सक्छ भन्ने त हुँदैन, तर हाम्रो प्लानिङ के हो भने उसलाई नेसनल टिम खेल्न सक्ने कन्फिडेन्ट डेभलप गर्ने चाहिँ हो, त्यसमा पुर्याउँछौँ भन्ने चाहिँ एकचोटि जोडिनु होला। हामी क्रिकेटलाई विकास गर्न चाहन्छौँ, क्रिकेटलाई माया गर्न चाहन्छौँ, हामीसँग जोडिने बच्चाहरूलाई क्रिकेटको एक लेभलमा पुर्याउन चाहन्छौँ, हामीसँग खेलेको बच्चाहरूले नेसनल प्रेजेन्ट गरेर विश्वकपमा पुर्याउन चाहन्छौँ।
हस्, thank you so much. यहाँले लिएको अभियानले सार्थकता पाओस्, शुभकामना।
हस्, धन्यवाद।
हवस् दर्शकवृन्द, अब यति भएपछि आउने होइन त केसिएमा, र तपाईँहरूले यहाँको सेवा सुविधा, यहाँको अवस्था र यहाँको सम्पूर्ण सेवा सुविधाको बारेमा बुझ्नुभयो होला। र आजलाई यो सबै कुराको जानकारीसहित हामी पनि बिदा चाहन्छौँ र तपाईँहरू पनि एकपटक भिजिट गर्नुहोस्, यहाँ बुझ्नुहोस्, हेर्नुहोस् र मन परेमा तपाईँहरू यहीँबाट उत्पादन भएर यो राष्ट्रका लागि अन्तर्राष्ट्रिय स्तरसम्म क्रिकेट खेल्नुहोस् भन्दै बिदा हुन्छौँ। नमस्कार।